नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। महानगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू हामी उठान गर्दै आइरहेका छौँ। आजको कार्यक्रम सुरुवात गरौँ गतिविधिबाट।
फोहोर मैला व्यवस्थापनका क्षेत्रमा काम गरिरहेका विभिन्न संघ संस्थाका प्रतिनिधिहरूसँग काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले छलफल गर्नुभएको छ। चाडपर्व वा विदेशी पाहुनाको आगमनका क्रममा सहरी सरसफाई गरिए जस्तै काठमाडौँ महानगरलाई सधैँका लागि सफा राख्न महानगर र निजी व्यवसाय बीच गर्न सकिने सहकार्यका विषयमा छलफल गरिएको हो। चिनिया राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमणका क्रममा महानगरको सरसफाईमा विशेष भूमिका निर्वाह गरेका निजी संस्थालाई धन्यवाद दिनुहुँदै प्रमुख शाक्यले सोही ढंगले नियमित काम गर्न सबैलाई आग्रह गर्नुभयो।
विदेशी आयो भने चाहिँ काठमाडौँ धेरै सफा हुने रहेछ र चाह्यो भने त गर्न सकिने रहेछ, यसलाई निरन्तरता दिनु पर्यो भनेर धेरैको चाहिने जिज्ञासा रह्यो। अब निरन्तरता दिनलाई के के गर्नु पर्ला? अब हामीले मात्र निर्णय गरेर कार्यान्वयन हुँदैन, तपाईँहरूसँग पनि बसेर त्यो निर्णय गर्न पायो भने त्यो सबैले कार्यान्वयन गर्छ, सहभागितामूलक निर्णय भयो भने कार्यान्वयन हुन्छ। हामीले निर्णय गरेर तपाईँलाई निर्देशन दियो भने खै के खै भनेर फेरि कार्यान्वयन नहोला भनेर तपाईँहरूको पनि समस्या लिएर जेको ठाउँमा बसौँ। यो टिम हो, महानगरमा अहिले हामी पनि गरिरहेको छौँ, तपाईँहरू पनि गरिरहेको छ, सुख दुःख छ।
विगतमा भन्दा अहिले फोहोर व्यवस्था निकै नै व्यवस्थित भइरहेकाले यसलाई अझ सशक्त बनाउन सरकारवाला निकायसँग सहकार्य गर्न महानगर तयार भएको प्रमुख शाक्यको भनाइरहेको थियो।
अब फोहोरलाई न्यूनीकरण गर्नलाई के के गर्ने हो र महानगरपालिकाले पनि जस्तै निजी क्षेत्रले गरिरहेको अहिलेसम्म तपाईँहरूसँग कुनै पनि लिखित सम्झौता छैन, अलिखित रूपमा एउटा अन्डरस्ट्यान्डिङको भरमा काम भइरहेको छ। यो भनेको कानुनी दायरामा कानुनी रूपमा जाँदाखेरि सबै अवैधानिक नै हो। तपाईँले गरिरहेको अवैधानिक, हामीले पनि यसो आँखा चिम्लेर आएको अवैधानिक हो। यसलाई वैधानिक दिनलाई के के गर्न सकिन्छ र तपाईँहरू पनि एउटा टिम बनाएर अरू कोही पनि त्यहाँ लगानी गर्न सकिन्छ, ठुलो लगानी पनि होस्।
फोहोर मैलाको उपयुक्त किसिमको व्यवस्थापनका लागि जलाउने भन्दा गन्धरहित तरिकाले कम्पोस्ट मल बनाउने प्रविधि उपयुक्त हुने महानगरका प्रवक्ता समेत रहनुभएका वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डंगोलको सुझाव रहेको थियो।
अब श्रीलङ्काको चाहिँ प्र्याक्टिस के भने त्यहाँ चाहिँ देखाउँदाखेरि उसले 3 वर्ष रु चाहिँ उसले 10 रुपियाँमा कम्पोस्टिङ बेच्यो, 3 वर्षमा त्यो जम्मै चाहिँ उसको त्यो खर्च जम्मै उठ्यो। किनभने हाम्रो त अझै पनि कृषि धेरै ठाउँ छ होइन, त्यसकारण चाहिँ अब त्यो चाहिँ कम्पोस्ट त्यो चाहिँ हाल्दै गयो, त्यो चाहिँ कम्पोस्टिङ चाहिँ उसले निकाल्दै जान्छ अनि फिल्टर गर्यो अनि ल्याएर डम्प गर्ने रहेछ। वास्तवमा त्यो चाहिँ गन्धरहित, त्यसले चाहिँ टेम्परेचर कति दिएर चाहिँ त्यसलाई चाहिँ कम्पोस्टिङमा त्यो अटोमेटिक कम्पोस्टिङ चाहिँ त्यसले चाहिँ निकाल्ने रहेछ।
काठमाडौँ महानगरपालिकाले मेहनतपूर्वक फोहोर व्यवस्थापन गरिरहँदा निजी क्षेत्रले फोहोर संकलन सन्तोषजनक रूपले नगरेको भन्दै महानगरपालिका वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले निजी संघ संस्थालाई सचेत गराउनु भएको थियो।
समस्या के रहेको छ भने हाम्रो जुन एरिया छ त्यो एरियामा फोहोर जुन किसिमले उठानी हुनुपर्ने हो त्यो उठानी नभएको हामीले पाएका छौँ। र हामीले अब के पनि गर्दैछौँ भने यहाँहरूले फोहोर राम्रोसित उठानी गरिदिनु भयो भने हामीले बुङ्गलको विस्तार पनि गर्दै जाने, त्यो एरियालाई पनि कभर गर्दै गएपछि धुलो धुवा नआउने किसिमको हामीले वातावरण सिर्जना गरेका छौँ। त्यही अनुसारको सेड्युल हामीसित 7वटा बुङ्गल छ, त्यो 7वटा बुङ्गलहरूको हामीले सेड्युल बनाएको छ।
विगत लामो समयदेखि महानगरको फोहोर मैला व्यवस्थापनमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको भन्दै दीर्घकालीन रूपमा काम गर्ने वातावरण सृजना गरिदिनका लागि महानगर प्रमुख समक्ष आग्रह गर्नुहुन्छ फोहोर मैला व्यवस्थापन संघ नेपालका अध्यक्ष धनप्रसाद आचार्य। महानगरलाई सफा राख्न आफूहरू तयार भएको तर त्यसका लागि नीति एवं मापदण्डको अभाव भएकाले काम गर्न असहज भइरहेको फोहोर मैला व्यवस्थापन क्षेत्रमा काम गर्ने निजी संस्थाका प्रतिनिधिहरूको भनाइरहेको थियो। काठमाडौँ महानगरपालिकाभित्र महानगर कार्यालयले मात्र नभई निजी तथा गैर सरकारी संघ संस्थाले समेत फोहोर संकलन गर्ने कार्य गर्दै आएका छन्।
दर्शकबिन, काठमाडौँको मुख्य भागमा रहेको रत्नपार्क र खुल्ला मञ्चको बीचमा रहेको दुई माजु मन्दिरको काठमाडौँ महानगरपालिकाले अनुगमन गरेपछि त्यस क्षेत्रमा अनाधिकृत रूपमा राखिएका पसल कबल हटाउने भएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 28 स्थित खुल्ला मञ्च र रत्नपार्क बीचमा रहेको दुई माजु मन्दिर क्षेत्रको अनुगमन गरिएको छ। महानगरपालिकाको अनुगमन समितिकी संयोजक समेत रहनुभएकी काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, वडा नम्बर 28 का वडा अध्यक्ष भाइराम खड्गी सहितको टोलीले सो क्षेत्रको अनुगमन गरेको हो। गुठी संस्थानले खुल्ला मञ्चमा पर्ने दुई माजु मन्दिरको जग्गा व्यावसायिक भाडामा प्रयोजन गराइएको तथ्य सार्वजनिक भए पश्चात महानगरपालिकाले सो क्षेत्रको अनुगमन गरेको हो। सम्पदा क्षेत्रको संरक्षण गर्नु महानगरपालिकाको मात्र नभई नागरिक र सम्बन्धित निकायको पनि जिम्मेवारी रहेको महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको भनाइरहेको छ।
महानगरलाई मात्र जिम्मा दिएर पनि हुँदैन। यो त हामी जनप्रतिनिधिहरूले आफ्नो महानगरमा के के व्यतिथि भइरहेछ भने त हाम्रो आँखा त जाने स्वाभाविकै हो। आज म आउनुपर्ने, म पटक पटक ठाउँ ठाउँमा किन गइराख्नु पर्यो, यो किन जानु पर्यो त उपमेयर भन्दाखेरि अब करिकराउका साथ केही पनि काम नहुने अनि बाध्यता बस म आफै आउनुपर्ने। अनि आइसकेपछि चाहिँ मैले पनि एउटा त हामीले पनि रिसै मोलेर आएको हो नि, उहाँसँगको हाम्रो मेरो रिस राग होइन, तर यो पसल यहाँ राखेर चाहिँ खानु हुँदैन भन्ने चाहिँ मेरो कुरा हो।
दुई माजु मन्दिर क्षेत्रमा भएको अनाधिकृत कार्यप्रति वडा कार्यालयले पनि विरोध गरेको महानगरको वडा नम्बर 28 का वडा अध्यक्ष भाइराम खड्गीको भनाइरहेको छ।
त्यो कस्तो अवस्थामा थियो भने पहिला चाहिँ नि मतलब यहाँ चाहिँ कोही विरोध सिरोध केही आएन, उहाँहरूले पसल थाप्नुभयो होइन, पसल थाप्नुभयो। अब पसल थापेपछि हामीले पनि के थाहा होइन, त्यो अनुकूल चाहिँ नि हामीले चाहिँ नि मतलब पसल दर्ता गर्न आयो, हामीले पसल दर्ता गरिदिएको मात्र हो। अनि त्यसपछि चाहिँ नि मतलब जुन यो भेटवालजीले चाहिँ नि तहरा बनायो नि, तहरा बनाइसकेपछि त्यो अनि मतलब हाम्रो सम्पदाहरूले चाहिँ भत्काउने काम गर्यो होइन। त्यहाँबाट उहाँहरू चाहिँ नि मतलब 1-1.5 महिना जति चाहिँ नि मतलब फेरि बन्द गरेर हिँड्नुभयो। फेरि बिस्तारै उम्लेर चाहिँ नि मतलब यो चाहिँ पसल खोल्न लागेको, त्यसको विरोधमा हाम्रो वडा पनि विरोधमा छु, म स्वयं पनि यसको विरोधमा लाग्छु।
ऐतिहासिक, सांस्कृतिक एवं धार्मिक स्थल दुई माजु मन्दिर क्षेत्र कब्जा गरी पसलहरू सञ्चालन भइरहेका कारण सम्पदा क्षेत्र कुरूप बनाएको भन्दै नागरिक समूहले धरना समेत गरेका थिए। गुठी संस्थानले अवैधानिक तरिकाले पसल सञ्चालन गर्न स्वीकृति दिए पश्चात यस क्षेत्रमा रहेको दुई माजु मन्दिरको क्षेत्र कुरूप हुँदै गएको तथा धर्मलोप हुँदै गएकाले त्यसको संरक्षण गर्न आवश्यक रहेको सम्पदा अभियन्ता गणपति लाल श्रेष्ठको भनाइरहेको छ।
दुई माजु गुठी भने एउटा ठुलो शक्तिपीठ हो तलेजु भवानी होइन, र यो ठाउँमा पहिला राजाहरू नै तपाईँलाई चाहिँ शक्ति लिन आउने गर्थ्यो होइन। यसको ऐतिहासिकता पनि त्यति धेरै पुरानो छ। तर अहिले तपाईँलाई केही समय अगाडिबाट चाहिँ यो पूर्ण रूपमा तपाईँलाई चाहिँ व्यापारीकरण भएर यहाँ चाहिँ टहराहरू जुन किसिमले बनाइयो त्यो कारणले गर्दाखेरि यसको जुन एउटा मर्म थियो र त्यसको जुन एउटा सौन्दर्यता थियो, त्यसको महत्त्व थियो, त्यो अहिलेको दिन कुरूप भएको स्थिति देखिया छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो हाम्रो तपाईँलाई चाहिँ यो शक्तिपीठ यो हामी सबै नेपाली र देशकै एउटा चाहिँ शक्तिको एउटा केन्द्र भएको कारणले गर्दाखेरि यसलाई चाहिँ पूर्ववत अवस्थामा यसको मर्म अनुसार, यसको महत्त्व अनुसारै कायम रहनुपर्छ, फर्किनुपर्छ भन्ने हिसाबमा हामीले चाहिँ अभियानहरू सञ्चालन गऱ्यौँ।
मन्दिर क्षेत्रमा व्यवसाय गर्नाले मन्दिरको संरक्षण भएको भन्दै वडा नम्बर 28 का वडावासी तथा व्यापारीहरूले पनि धरना गरेका थिए। व्यवसाय सुरु गर्नु अघि मन्दिर वरपरको क्षेत्रको अवस्था निकै नराम्रो रहेको र वडावासीहरूले त्यस स्थानको संरक्षण गरी व्यवसाय सुरु गरे पश्चात मन्दिरको संरक्षण भएको बताएका छन्। साथै मन्दिर क्षेत्रको व्यवसायलाई बन्द गर्ने हो भने यो स्थल पहिलाकै अवस्थामा आइपुग्ने उहाँहरूको भनाइरहेको छ।
यदि चाहिँ यो हटाइदिने हो भने यहाँबाट यो पहिलेको अवस्था दोहोरिन्छ, फेरि दिशा पिसाब पनि दुनियाँ हुन्छ, त्यो बेलाको जिम्मेवार कसले लिने त? त्यसले गर्दाखेरि हामी 28 वडा वासी, मेरो नाम कमरुद्दिन मिया र हामी 28 वडा वासी मिलेर यो ठाउँ संरक्षण गर्न लागिरहेछौँ। र यहाँ यो जस्तो यो ठिक छ, यहाँ चाहिँ यदि चाहिँ हटाइयो भने यहाँ ठुलै चाहिँ विकृति उत्पन्न हुन्छ भन्ने कुरा मलाई लागिरहेछ।
हामीले यो 28 वटा सफा गर्नु पर्यो, विकृति बढ्नु भएन। यहाँ धेरै विकृति हुन्थ्यो, कन्डम फ्यालाफ्याल हुन्थ्यो, दिसा पिसाब हुन्थ्यो, अब सिरिजहरू भेट्थ्यो होइन। त्यस्तो ठाउँलाई हामीले सफा गरेर अब यहाँ 24 घन्टा बत्ती बल्ने भएपछि त त्यो ठाउँमा फेरि त्यो काम त हुँदै हुँदैन।
किनभने यो पसल राखेपछि त त्यो काम गर्न पनि पाएन। इभन हाम्रो मन्दिर पनि सुरक्षित हुने भयो। मन्दिरमा जुत्तै लाएर जाने, फोहोर गरिदिने मन्दिर पनि अहिले हेर्नुहोस्, हामी मन्दिर त्यो मन्दिरमा त जुत्ता लाएर पाइला पनि टेक्नु हुँदैन। अहिले मन्दिर एकदम सुरक्षित भएको छ।
अब तपाईँको अहिले खारेज पनि भइराखेको अवस्था छैन। यो हामीले कब्जा गरिएको होइन। मेरो समग्र रूपमा के छ भन्ने कुरा भने यो सम्पदा मिच्नु हुँदैन। यो सम्पदा नेपाल अधिराज्यभरको जनताको हो। यो सम्पदा मासिनु हुँदैन भन्ने क्रममा राणा शासनकालदेखि नै गुठीमा नेपालमा मन्दिरै मन्दिर छन्, मन्दिरमा पसलै पसल छन्। त्यो पसल सम्पूर्ण रूपमा खारेज भएर आउनु पर्यो। हामीले यो पसल अन्तिममा राखेका हौँ। यहाँ सम्पदाबिन साथीहरूले हटाउनु पर्दैन, हामी खुसी भएर हटाइदिन्छौँ।
सम्पदा नै हाम्रो देशको सबभन्दा मुख्य ऊ हो। हामी कहाँ पर्यटकहरू सबै आउने सम्पदा हेर्नलाई त्यसको संरक्षण हुनैपर्छ, यसमा दुई मतै छैन। तर सम्पदा भने सबैलाई समान रूपमा त्यही त, यो चाहिँ उल्टा भइरहेछ क्या। सम्पदा संरक्षण भएकोमा सम्पदा नाश हुन लाग्यो भनेर उहाँहरूले अनावश्यक प्रचार गरिरहेछ।
पहिला त नाश भइरहेको थियो।
दुई माजु मन्दिर क्षेत्रको अनुगमन पश्चात महानगरपालिकाकी उपप्रमुख सहित सम्पूर्ण टोली त्रिपुरेश्वर स्थित गुठी संस्थानको कार्यालयमा पुगेको थियो। त्यहाँ उपप्रमुख खड्गीले संस्थानका प्रशासन प्रमुख नारायण चौधरीसँग दुई माजु मन्दिर क्षेत्रको विषयमा छलफल गरी तिहार लगत्तै सो क्षेत्रमा रहेका पसलहरू हटाउन आदेश दिनुभयो।
हाम्रो देशको पहिचान भनेकै सम्पदा हो। सम्पदै मास्न थाल्यो भने त हाम्रो पहिचान त हट्यो नि त, होइन? त्यसले फेरि त्यो दुई माजुसँग चाहिँ इतिहासै जोडिएको छ, हाम्रो तलेजु भगवान्सँग जोडिएको छ, होइन? त्यहाँ पूजापाठहरू नै भइरहेछ भनेपछि त्यसरी अहिले मैले हेरेँ सबै चारैतिर गएर पसलहरू राखेको देखेँ। अब यता पनि पसल छ, उता पनि पसल छ, जुत्ता पसलहरू पनि राखेको छ, खाएका छन्। अब एउटा भगवान्का जुठो पनि परेकै छ, होइन? त्यसरी चाहिँ हामीले एउटा हुन्छ नि, हाम्रो एउटा आस्था हो नि, त्यो त आस्थाको केन्द्र हो। त्यसलाई चाहिँ त्यसरी मनपरी चाहिँ गर्नु हुँदैन। अब तपाईँहरूको त्यो अवस्था त्यस्तो गुठी चलाउनलाई त्यस्तो छ भने अब नेपाल सरकारसँग पनि तपाईँहरूले चाहिँ टाइअप गर्नु पर्यो।
उपप्रमुख खड्गीको आदेश अनुरूप गुठी संस्थानका प्रशासन प्रमुख नारायण चौधरीले मन्दिर सरसफाई गर्ने दायित्व दिएको कर्मचारी अमृता भट्टराईसँग भएको व्यापारिक सम्झौता खारेज पत्रमा हस्ताक्षर गरेका थिए।
यिनीहरूको चाहिँ करार जुन गरेको थियो त्यो हामीले उसलाई बदर गरिदिन्छौँ होइन, बदर गरेर उसलाई जानकारी हामी गर्छौँ। अब यो करार त्यहाँ चाहिँ मान्छेहरूको विरोध आएको र त्यो त्यहाँ चाहिँ राख्नु हुँदैन, त्यो पसलहरू राख्ने नराख्ने भनेर हामीलाई चाहिँ यो उजुरी पनि आएको र हाम्रो उम्मेदवारजी पनि आएर त्यसरी कुरा अनुरोध गर्नुभएकोले हामीले त्यसलाई गरेको करार चाहिँ बदर गरेर उसलाई जानकारी दिन्छौँ।
एक रोपनी भन्दा बढी क्षेत्रफल रहेको यस जग्गामा 17वटा व्यावसायिक पसलहरू रहेका छन् भने प्रति पसल 15,000 भाडा उठाउने गरिएको व्यापारीहरूले बताएका छन्। गुठीको जग्गामा पसल सञ्चालन गर्न गुठी संस्थानले 2075 साल मङ्सिर 9 गते अमृता भट्टराईलाई महिनाको 15,000 तिर्ने सम्झौता गराएर 5 वर्षसम्म मन्दिरमा व्यापार गर्न भाडामा दिएको थियो। तर भट्टराईले सम्झौता विपरीत अरूलाई मन्दिर परिसरमा व्यापार गर्न दिएर आफूले मासिक रूपमा धेरै भाडा असुल्ने गरेको खुलेको छ।
दर्शकबिन, सार्वजनिक सम्पत्ति जगेर्ना गर्नु तपाईँ हामी सबैको दायित्व हो। महानगरवासीसँग हातेमालो गर्दै महानगरपालिका अगाडि बढिरहेको छ। यहाँहरूकै सुझाव सल्लाह अनुसार नै सार्वजनिक जग्गा संरक्षणमा महानगरपालिका लागिरहेको छ। यो प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।